नमस्कार दाजुभाइहरू अनि दिदीबहिनी आमा बुवाहरू, म खिमराज प्युठानी बोलिरहेको छु। म यति बेला तपाईँको माझमा एउटा छुट्टै खालको भिडियोहरू प्रस्तुत गर्न लागिरहेको छु। एकजना व्यक्तित्व हुनुहुन्छ झिमरुक गाउँपालिका बस्ने सङ्कर गौतमजी हुनुहुन्छ। उहाँको छुपेको कला छ। म छुपेको कला म आज तपाईँको माझमा म प्रस्तुत गर्नेछु। नेपाली दाजुभाइहरू अनि विदेशमा रहनुभएका अनि स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूले यो भिडियोलाई कृपया ध्यानप्रति हेरिदिनुहोला र लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भनी म आग्रह गर्न चाहन्छु। अब म उहाँ व्यक्तित्वलाई म अगाडि ल्याउनेछु र उहाँले आफ्नो परिचय बताउनुहुनेछ र उहाँले आफ्नो छुपेको प्रतिभा तपाईँहरूलाई सुनाउनुहुनेछ। दर्शकवृन्द।
नमस्कार, म सङ्कर गौतम, झिमरुक गाउँपालिका वडा नम्बर 7 निवासी। मैले खेमराज युट्युब च्यानलबाट एउटा छोटो मिठो गीत गाउन लागिरहेको छु। तपाईँहरूलाई यो मेरो गीत कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लाइक और सब्सक्राइब गरिदिनु होला। यो मेरो गीत दसैँको छ, म गीत गाउन लागिरहेको छु। हे दसैँ तिहार आउँदा घर आउन मन लाउँदा रुन्छ मन बेसरी छुट्टी नपाउँदा। फुले होला मखमली बारीमा, पाके होला केरानी गाडीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा रुन्छ मन बेसरी छुट्टी नपाउँदा। हे यस्तै रहेछ गरिबको जुनी, देशै छाडी नहिँडी नहुने, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा रुन्छ मन बेसरी छुट्टी नपाउँदा। हे आज मेरो साह्रै मन रोको छ, टिको लाउने मलाई नि धोको छ, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा रुन्छ मन बेसरी छुट्टी नपाउँदा। दसैँ तिहार आउँदा घर आउन मन रुन्छ मन बेसरी साह्रै मन रोको छ, टिको लाउने मलाई नि धोको छ। रुन्छ मन बेसरी छुट्टी नपाउँदा। ओके गर्नु।
हवस् त दर्शकवृन्द, सङ्कर गौतमले आफ्नो छुपेका कलाहरू तपाईहरुलाई देखाउनु भयो। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियोलाई अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै सङ्कर गौतमजीलाई पनि धन्यवाद दिँदै म खिमराज प्युठान पनि बिदा हुन चाहन्छु। नमस्कार।